नमस्कार साथीहरू, म बसन्त लामा, बिजन ब्लग्स 05। यो चाहिँ गोकर्ण मन्दिर हो। यो मन्दिरको छेउमा चाहिँ यो ग्राउन्डमा यो एउटा पिपलको बोट छ साथीहरू, हेर्नुहोस् है त। यो पिपलको बोटको विशेषता चाहिँ के के छ भन्दाखेरि होइन, अचम्मको यो चाहिँ बोट छ होइन। मन्दिरमा चाहिँ यस्तो चिज रहेछ होइन। जस्तै यसको फेद देख्नुहोस् है, यसको फेद हेर्नुहोस् है त। यो फेद चाहिँ तपाईँको चाहिँ बिचमा चाहिँ ओढार छ होइन, बिचमा ओढार छ अनि छेउछेउमा माथि इँटाहरू छ है त। अब यो चाहिँ म तपाईँहरूलाई भन्छु होइन, यो चाहिँ किन यस्तो भयो अरे भन्दाखेरि तपाईँलाई म भन्छु है, यो साइडमा ऊ त्यो कुनाको तपाईँहरूले सेतो माने देख्नु भएको छ होइन, त्यो माने त्यत्रै माने सेम माने चाहिँ यहाँ थियो अरे है, यहाँ थियो अरे। अनि त्यही मानेमाथि चाहिँ यो पिपल बोट उम्रेपछि लास्टमा यो पिपल बोट ठुलो भएर चाहिँ यो माने नै यो चाहिँ पिपल बोटले खाइदिएको होइन। अनि बिचमा चाहिँ यस्तो चाहिँ तपाईँको ओढार जस्तो भएको रहेछ। अब तपाईँहरूलाई म भित्रबाट हेराउँछु है त। अब म देखाउँछु यहाँको है, ओढार जस्तो भएको छ। हेर्नुहोस् है त, यस्तो भएको छ नि। यो पुरै चाहिँ एउटा माने चाहिँ सिँगै हेर्नुहोस्, यो इँटाहरू है माथि पिपलको जरा जरामा छ है, यस्तो छ। यस्तो छ साथीहरू है, यो बोटले चाहिँ यस्तो गरेको रहेछ। यो चाहिँ अचम्म छ है, यस्तो प्रायः कहीँ त्यो हामीले देख्न पाइँदैन।
त्यो भनेको छैन, हामीले बस्नुपर्छ भनेको छैन, किन त्यसो गरेर भन्नु पऱ्यो। ए त्यही त यहाँ देखिँदैन अहिले। गङ्गा पनि छैन, हो पनि छैन, कोही पनि छैन। आउन नानी, आउन बा। ए ए ए खोइ के के गरे अरे? माथि गएर बस्यो नि, त्यहाँ भेट्नुलाई भन्छु, के बस्यो नि भेट्नै पर्दैन नि, हामी बाटो हेरेको। अनि ए दसैँ त्यो बारी अब यो आएर हामीले खान पाइन्न, हामीले यस्तो पाइन्न।